सरकारले संवैधानिक परिषद गठन सम्बन्धी अध्यादेश पुनः स्वीकृतिका लागि राष्ट्रपतिकहाँ पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो उक्त अध्यादेश पुनर्विचार गर्न भन्दै सरकारमै फिर्ता पठाएकोमा मन्त्री परिषदको आज बसेको बैठकले अध्यादेश पुनः पठाउने निर्णय गरेको हो। यस्तै भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि बैठकले गरेको जानकारी शिक्षा एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले दिनुभयो।
भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरी योजना स्वीकृत गर्ने।
राष्ट्रपति कार्यालयले अध्यादेश पुनर्विचार गर्न भन्दै पठाए पनि सरकारले भने हुबहु पठाएको बुझिएको छ। यसैबीच नेपाल सरकारले लिपुलेक लगायतका सीमा विवादका विषयमा आफ्नो अडान प्रष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री पोखरेलले मन्त्री परिषदका निर्णयहरूबारे जानकारी दिएपछि सञ्चारकर्मीहरूसँग सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको बताउनुभयो। परराष्ट्र मन्त्रालयले जारी गरेको नोट सार्वजनिक जानकारीका लागि मात्र नभई औपचारिक रूपमा पठाइएको पत्र भएको समेत उहाँले प्रश्न पार्नुभयो।
अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
यो विषय अब दुई सरकारबीचको सहकार्य र कूटनीतिक संवाद मार्फत निकास निकाल्ने विषय भएको समेत उहाँले बताउनुभयो।